ओ कान्छा नमस्कार।
नमस्कार।
अब आज एउटा सेउसाकै पनि गऱ्यौ होइन, राम्रो गऱ्यौ।
हजुर दाइ,
भोलि अब पितृलाई बोलाउने पण्डित पनि आउनुहुन्छ। खुर्सानीहरू हेर्दा एकदम राम्रो भएछ यार कान्छा यार, हेर त।
यो चाहिँ हजुर जोत्नुभयो होइन?
अँ मैले जोतेँ,
अब यहाँ देखाउनु कुरो भन्छु म, केही कुरा ज्ञानवर्धक पनि गरौँ।
म यता पनि देखाएँ पहिला, पख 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 पख।
तपाईँले यहाँ जोत्नुभयो,
अँ
मैले लाएँ, छोरालाई बोलाएँ, आफूले नि गरेँ काम, बेल्चा हाने।
अँ हेर त। अँ यहाँ मान्छेले अनुदान चाहियो अरे, आफूले काम गर्न के को अनुदान चाहियो?
तपाईँको यहाँ हेर्नुहोस् अब त्यो कुरा अलग छ। यहाँ हेर्नुहोस् अब यो खुर्सानीको ड्याङ यति अग्लो किन बनाइसक्नुभयो? यसले अकबरेले त्यति धेरै पानी सहँदैन, पानी बढी भयो भने जरा कुनी ओइला पनि मर्ने हुन्छ, फङ्गसले खान्छ, त्यही भएर ड्याङ औलो बनाएँ। फेरि यो फराकिलो किन बनाएँ सेनाले सोध्नुभयो भने यो हिँड्न पर्छ, भोलि यी हाँगा बिगा हुन्छ, यताको नि आउँछ यताको नि आउँछ।
हो यो कुरो तिमीले पह पह यो कुरो तिमीले जायज गर्यौ।
फेरि अर्को प्रश्न सोध्नु,
यो फराकिलो किन गरायो भनेपछि त यहाँ त हिँड्न पर्यो। त्यो दिमागमा त, त्यो त हाम्रो दिमागमा त यो फराकिलो यसले किन बनायो भन्ने कुरो भयो, तर यहाँ भोलि खुर्सानी टिप्दा हिँड्न पर्छ।
हिँड्न पर्छ पर्छ। अब तपाईँको यो बुटो यहाँ रोपिस, यो बुटो यहाँ रोपिस, अर्को लाइन पनि नजिक रोपिस भन्ने होला। खास रोप्ने एउटा यहाँ रोप्ने हो, एउटा वहाँ रोप्ने हो। त्यसरी रोप्दाखेरि यहाँ जमेको पानीले यसको जरा कुहाइदिने भयो। त्यसपछि मैले यहाँ ऱ्यान्डम रोपिराखेको छु, त्यो बुटो त्यहाँ रोपेँ, अर्को यहाँ, अर्को त्यहाँ, अर्को त्यहाँ, अर्को त्यहाँ, अर्को त्यहाँ, यसरी त्यो तरिकाले रोपिरहेको छु।
ए इन्डिभिजुअल गरेर हेर्छौ। अँ यो मलाई नि याद आएको थिएन। अँ
मान्छेले सोचिराखेको छ यसको ठ्याक्कै विपरीत रोपिराखेको छ कि भन्ने सोचिरहेको। हेर्दा यो एकै लाइन हो तर बाक्लो छ, तर यसलाई फल्ने डिस्टेन्स यता छ।
अँ
भोलि यो बढेर त्यहाँ जाँदा, त्यो बढेर यता जाँदाखेरि थोरै ढल्काइदिएपछि
अब सुन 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 सुन, अब मैले पनि हेर्दाखेरि यसले एक लाइनमा लगाइरहेको रहेछ भने मेरो पनि मैले नि बुद्धि पुऱ्याइनँ। अब त्यो बुटो त्यहाँ छ ती होइन, त्यो बुटो त्यहाँ छ, यो बुटो यता छ, फेरि त्यो बुटो यता, तिमीले इन्डिभिजुअल पारेको रहेछौ।
त्यसरी लगाएको छु कि मैले होइन। अनि त्यसपछि तपाईँको त्यो कुरो भयो। त्यसपछि यसलाई मल कसरी हालिस् भन्नुभयो भने मैले यसलाई चाहिँ विभिन्न किसिमका जैविक मलहरू बनाएँ, झारे त्यति बनाएँ, त्यो त्यहीँ कुहाएँ, त्यो एक थरी मल भयो। अनि त्यसपछि कुखुराको मल ल्याएँ अलिकति होइन। मैले गोबर मल किन्दाखेरि मलाई अलिकति घाटा हुने भयो, यहाँ बोकाएर ल्याउँदाखेरि अलिक महँगो नै पऱ्यो।
अँ महँगो पर्छ भाइ।
त्यसपछि मैले कुखुराको मल डाइरेक्ट एकचोटि प्रकाश भाइसँग त्यही पोखरीबाट झ्याप्पै मगाएँ, किनकि मलाई सजिलो पनि चाहियो, राम्रो पनि चाहियो होइन। फेरि फलेन भन्दा घाटा हुन्छ कृषकलाई। सबभन्दा राम्रो गोबर मल, तर गोबर मल कति हाल्न पऱ्यो त नि भन्दा यति जमिनमा लगभग 50,000को हाल्न पऱ्यो कि 1,50,000कै मल हाल्न पऱ्यो। यहाँ देखाउनु यता मलाई नि, म यता बोलिराखेको छु, उता नलाने क्यामेरा
होइन त्यताको सिन निकालेको हौँ कि।
सिमपछि निकाले हुन्छ। अनि त्यसपछि तपाईँको त्यो मल हाल्न पऱ्यो। अनि अब यसलाई सबभन्दा मेन भनेको यो रोग हेर्नुहोस्, मैले अब 2-4 दिन मैले यसलाई हेर्न पाइनँ नि, पानी आयो नि, यो भुसुनाले र लाइले यसलाई यसरी खुम्चाइदियो होइन।
ए
अब यसबाटै भाइरस सुरु हुन पनि सक्छ, यो पछि यसलाई बढी नै आक्रमण गर्यो भने। तर अहिले यसको यो भाग खाइदिएको हुँदा यो खुम्चिएको हो, यो चाहिँ किराको प्रकोप हो। तर प्रकृतिले आफै यसको किराहरू नष्ट गरिदिएछ अस्तिको पानीले होइन।
यो पनि गर्छ। अँ
यहाँ यी सूक्ष्म किराहरू अहिले छैनन्, फुलहरू लार्भाहरू छैनन्। मैले यसलाई अहिलेसम्म एकचोटि पनि विषादी हालेको छैन। कुरो बुझ्नुभयो? यता देखाउनुहोस्, एकचोटि पनि विषादी हालेको छैन, थाहा छ नि हजुरलाई।
छैन छैन छैन। अँ
एक दिन यहाँ टङ्की लिएर हिँडेको छैन, तर हाल्न पर्ने अवस्था हुन्छ। कस्तो अवस्थामा भने थोरै चाहिँ तपाईँको यो पातहरूमा अलिकति फरकपना आयो भने म सिकाउँछु। ऊ जस्तो हो त्यहाँ थिएँ, त्यो पात खुम्चियो, त्यो पात खुम्चिन लायो, र अरूमा पनि त्यो सर्दै गयो भने मैले एकचोटि किराको र भुसुनाको हालिदिएपछि यो समाधान हुन्छ होइन, हाल्नै पर्ने हुन्छ। र त्यो अवस्थामा फेरि मैले अर्ग्यानिक औषधि पनि बनाएको छु। त्यहाँ बेसारका पात, रुदिलो, खिर्रो, असुरो, अनि तपाईँको गाँजाका पातहरू होइन, अनि कच्चा कुचो मिलाएर अनि प्याज, लसुन, खुर्सानी मिलाएर बनाएको छु। त्यसले पनि यसलाई काम गर्छ,
ल ल ल ल, अब एक हप्ता एकदम जमिन तात्तिने तरिकाले घाम लगाइदिने भने त खुर्सानी फल्ने रहेछ नि कान्छा।
फलिहाल्छ नि, तापक्रम चाहिन्छ, तापक्रम।
तापक्रमै चाहिँदो रहेछ क्या जे चिजलाई नि होइन। अब यो ठाउँमा टेम्परेचर छैन। ल त नि है कान्छा, ल।
हस्।